सबैभन्दा एकदम राम्रो हैन, एकदम सुन्दर ठाउँ चाहिँ यो चाहिँ मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिका 6, मेलम्ची नगरपालिका 10 मा जोडिएको एउटा ठुलो झर्ना भन्छ। हेर्न सक्नुहुन्छ यताबाट आउँदाखेरि पनि अब यो खोलामा चाहिँ कसरी आयो होला, बाटो छैन, अब त्यहाँनिरबाट कसरी जाने, अब यहाँबाट यतापट्टि आएको नयाँ मान्छे फर्केर जाँदा कहाँबाट जाने थाहा हुँदैन।
ओहो।
यस्तो छ। यो माथि माथि हेर्नु यो चट्टान हैन, यति राम्रो छ कि।
दर्शकबिन, हामी मरेपछि स्वर्ग जान्छौँ होला, स्वर्ग जान पाऊँ भन्ने हाम्रो एउटा चाहना हुन्छ, हो सबैमा हुन्छ। त्यही चाहना अब हामी जीवित हुँदै एउटा स्वर्ग जस्तो ठाउँ तपाईहरूलाई देखाउँदैछौँ। त्यही ठाउँमा तपाईहरूलाई जाउँ जाउँ लाग्नेछ। त्यो ठाउँ हो सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 10 मा पर्छ, जहाँ बागमारा चप्लेटी झरना गुफा। आहा, पर्यटकीय स्थल। आजसम्म यसलाई पर्यटकीय स्थल नबनाए पनि अब पक्कै हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। आज हामी स्वर्गको टुक्रा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 10 र इन्द्रावती गाउँपालिका वडा नम्बर 5 को सिमानामा पर्ने बागमारा चप्लेटी झरना गुफाको एउटा छोटो मिठो कहानी र छोटो दृश्य तपाईहरूलाई देखाउँदैछौँ। नमस्कार।
नमस्ते।
दुवैजनालाई नमस्कार है त।
हस्, नमस्कार।
नमस्कार।
आज यो मेलम्ची बजारबाट नजिकै रहेको यो गुफामा हामी छौँ।
हजुर।
यो गुफाको नाम चाहिँ के हो?
यो चाहिँ ठ्याक्क भन्नुपर्दा यो बागमारा झरना गुफा भन्छ यसलाई। यो यस्तो यो दुईपट्टि नै यस्तो पहाड छ। यो बागमारा राखेको नाम चाहिँ के को लागि राखेको होला भन्नु होला। यो चाहिँ बाघ मारेको भएर बागमारा नाम राखेको हो यसलाई।
ए हजुर हजुर। यो ठ्याक्कै यो ठाउँलाई के भन्छन्?
यो मेलम्ची नगरपालिका 10 र इन्द्रावती 5 ठ्याक्कै सिमाना हो यो दायाँ बायाँ।
यो सिमानामा पर्छ है, इन्द्रावती गाउँपालिका र मेलम्ची नगरपालिकाको सिमानामा पर्छ।
सिमानामा पर्छ ठ्याक्कै।
यति राम्रो ठाउँ रहेछ है। अब यो यस्तो गुफा, अब एउटा झरना हैन, छुट्टै प्राकृतिक एउटा चाहिँ रमाइलो यो दृश्य, यस्तो ठाउँ पनि लुकेर बसिरहेको रहेछ नि त यहाँ।
हो सर, हो।
अब यो यसको बारेमा के भन्नुहुन्छ? विशेष गरी युवा हाम्रो समाजसेवी आदरणीय गुरु कृष्ण बस्नेतजीलाई सोधेँ मैले।
उहाँलाई बोल्नु।
नमस्कार, म कृष्ण बस्नेत।
ठिक एउटा गहना यहाँ झल्किरहेको छ, हामीले देख्यौँ। यसको बारेमा तपाईँलाई के थाहा छ?
यसको बारेमा अब यो चाहिँ सत्ययुगदेखिबाट नै यो खोला यहीँ नै अवस्थित भएको र त्यस पछाडि अब हाम्रो बुवा बाजे जिजु बाजेले भनेअनुसार यो चाहिँ एउटा बागमारा चप्लेटी, यतापट्टि चाहिँ बागमारा चप्लेटी वन समुदायक एउटा नाउँ पनि छ। यो चाहिँ यतापट्टि इन्द्रावती गाउँपालिका सँगै जोडिएको बिचको सिमानामा खोलाले काटेको यो एउटा चाहिँ अदृश्य। यहाँनिर चाहिँ तपाईँहरूको आउँदाखेरि यति आनन्द लाग्ने र यो चाहिँ नजिकै मेलम्ची बाउनेपाटीबाट 1 किलोमिटर भित्र भने मेलम्चीबाट 3 किलोमिटर भित्रमा रहेको यो बागमारा चप्लेटी झरना रिसोर्ट गुफा भन्छ यहाँ चाहिँ।
ए रिसोर्टहरू पनि छ यहाँ?
यहाँनिर उहाँ दाई हुनुहुन्छ, उहाँ हामी पञ्च दाई हुनुहुन्छ, उहाँको चाहिँ पञ्च माझी हो नाम, उहाँको चाहिँ रिसोर्ट पनि छ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि यहाँनिर चाहिँ यही नाउँ राखेर जोडेर चाहिँ प्राय काठमाडौँदेखिबाट धाएर यहाँसम्म आउनुहरूले चाहिँ बागमारा चप्लेटी पञ्च रिसोर्टमा भएको त्यहाँनिरको गुफा हेर्न जाउँ भनेर आउनुहुन्छ कि।
ओहो, अब हामी गुफातिर जाउँ। यो गुफा यस्तो राम्रो रहेछ होइन, पर्यटकीय स्थल। यसलाई त पर्यटकहरू चाहिँ यहाँ भित्र्याउन पाएदेखि त सायद मेलम्ची नगरपालिका नेपाल सरकारलाई नै फाइदा हुन्थ्यो होला होइन। तपाईँ युवा पनि हुनुहुन्छ होइन, तपाईँहरूको बालपनदेखि देखेको यो झरना, यो गुफा किन यसरी चाहिँ यो यसको उजागर गरिएको छैन?
हजुर यहाँ चाहिँ यस्तो अब यो चाहिँ अलिक खोलाको बिचमा भएको यो चाहिँ अलिकति यहाँसम्म आइपुग्न नसक्ने एकदम अदृश्य, एक दुईजना मान्छे चाहिँ ल नि त यो गुफामा जाउँ भनेर आउन नसक्ने, दुई चारजना आउन पर्ने, लुक्दै लुक्दै यो चाहिँ पहाडमा समात्दै समात्दै यो झरनाहरूमा आइपुग्न पर्ने होइन। यहाँनिर चाहिँ यो पछाडि परेको कारण चाहिँ कस्तो भने यहाँनिर चाहिँ आइपुग्नै नसक्ने भएर के सितिमिति मान्छे कोही पनि आउन नसक्ने कारणले गर्दाखेरि चाहिँ यो गुफा चाहिँ अलिकति पछाडि परेको हो। र केही वर्षदेखिबाट चाहिँ 2-4 वर्ष अगाडिदेखिबाट चाहिँ यो गुफाको नाउँ बागमारा यो चप्लेटी झरना भनेर चाहिँ यहाँनिर चाहिँ सबैजना धेरैजना आउनुहुन्छ। अहिलेको समयमा भन्दा पनि अब यो जाडो महिना सकिएपछि गर्मी महिनाको समयमा चाहिँ यहाँ त यतिकै धुइरो हुन्छन् कि यहाँनिर त एउटा कुनामा मासु पकाएर खाइरहेका हुन्छन्, अर्को कुनामा चाहिँ दाजुभाइ गफ गर्ने, गीत गाउने, मादल बजाउने होइन, कोही अब यहाँ चाहिँ गर्लफ्रेन्ड लिएर घुम्न आउने होइन।
अह अह
यहाँनिर हिउँदको समयमा र गर्मीको समयमा चाहिँ यहाँ यति आनन्द आउने ठाउँ छ कि यहाँनिर चाहिँ अबको हाम्रो युवा पुस्ताहरूले अबलाई चाहिँ योलाई चाहिँ यो दुईपट्टिबाट कन्भर्ट गरेर यहाँनिर चाहिँ भर्याङहरू राखेर यो पर्यटकीय क्षेत्र बनाउने भन्ने हाम्रो लक्ष्य चाहिँ छ।
ओहो अह अह अह
अब यहाँनिर त बजेटहरूका कुरा आउँछन्, अब यो स्थानीय सरकारले गरेर सक्ने बजेटले सकिँदैन।
अह
यहाँ चाहिँ अब केन्द्रीय बजेट, अब यो चाहिँ प्रदेश बजेट लिएर आएर गर्नुपर्छ र यसलाई चाहिँ हामीले गर्नुपर्छ भनेर हामी अगाडि चाहिँ बढिरहेका छौँ, तर अहिलेसम्म गर्न सकेका छैनौँ।
अह अह। अब हेर्नुहोस् न, यस्तो सुन्दर ठाउँ छ। अब यो यस्तो सुन्दर ठाउँलाई चाहिँ तपाईँको लोप बनाइएको छ भनौँ न, उजागर गरिएको छैन, पर्यटकीय स्थल बनाइएको छैन। अब यो नेपाल सरकारले, स्थानीय सरकारले गर्नुपर्ने होइन, तपाईँहरूको माग छैन। यो यहाँको स्थानीय भइसकेपछि तपाईँहरूले यस्ता कुराहरू चाहिँ अभियान चलाउनु पर्दैन। हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँ काठमाडौँबाट पनि नजिकै, मेलम्ची बजारबाट त झन् 1 किलोमिटरमा होइन, यस्तो यो छ चट्टान है, सँगै झरना, यो ऐतिहासिक हजारौँ वर्ष पुरानो होला यो।
एकदम हजारौँ वर्ष पुरानो यो।
के हो यो, कति वर्ष पुरानो केही छ यसको?
अब यो त सत्ययुग भनेपछि अब अहिले हामी कलियुगमा जन्मेको भर्खर 27-28 वर्ष भयो भनेदेखि हाम्रो यो जितु हजुरबाउले हजुरबाउ पुर्खौँ धेरै पुस्ता अगाडि भनेपछि यो सत्ययुगमै अवस्थित भन्छन् यो खोला चाहिँ होइन।
आहा आहा
सत्ययुगदेखिबाट नै काटेर आएको, नत्र भने हेर्नुहोस् त यत्रो यो अब 200 फिट अग्लो चाहिँ झर्ना छ, यो चट्टानै चट्टान छ होइन, झर्नाहरू छ।
अह अह चट्टान अह ओहो अह
यसलाई चाहिँ अब हाम्रो स्थानीय सरकारले पनि अब एकदम ध्यान आकर्षण गरिरहेको छ। स्थानीय सरकारबाट, नगरबाट र वडाबाट चाहिँ यो बागमारा चप्लेटीलाई केही गर्नुपर्छ भनेर हाम्रो युवा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले यसलाई केही सोचिराख्नु भएको छ, अझै बढी सोच्नुहुन्छ होला भन्ने अझै आशा छ।
अह
अब केही समयमा हुन्छ भन्ने एउटा लक्ष्य लिएर हामीले चाहिँ यो ठाउँसम्मलाई चाहिँ अब आउने मान्छेहरूलाई हामी आफैले गोडाएर लिएर आएर यहाँसम्म देखाइदिने, उहाँहरूकोमा खाजा, उहाँ दाइकोमा खाजा खाएर उहाँ आफै आएर तान्दै तान्दै यो माथि झर्नामा लैदिनुहुन्छ कि, अनि तान्दै तान्दै वहीँ लैदिनुहुन्छ बिचरा, उहाँले यति सहयोग गर्नुभएको छ होइन।
अह अह ओहो ओहो अह। जस्तै दाइ, यो पर्यटकीय स्थल है, अब यो बनेदेखि त सायद स्थानीय भनौँ मेलम्चीको नाम आउँथ्यो होला, नेपाल सरकारको नाम आउँथ्यो होला, तपाईँहरू व्यवसायीहरू पनि त बाँच्नुहुन्थ्यो होला।
हजुर
अहिले चाहिँ अब मान्छेहरू आउने जाउने कस्तो छ यहाँको अवस्था?
हो, हजुरले सही प्रश्न सोध्नुभयो। आउने जाने अब अहिले चाहिँ जाडोको सिजन नै भएर अलिकति आउने जाने अलिक कम छ, त्यति भएर अब यो गर्मी लागेपछि चाहिँ त्यहाँ गर्मीमा चाहिँ एकदम आनन्द, यो नेचुरल एसी जस्तो कि आनन्द शीतल, मान्छेहरू एकदम आनन्द लिएर बस्छन्।
अह कसरी आउँछन् त नि? यस्तो छ, बाटै छैन यहाँ त, खसियो भने तल कहाँ सुरुङमा पुगिन्छ।
त्यही त हो, त्यो पनि त्यो प्रश्न पनि उठाउनुहुन्छ उहाँहरूले।
अह
अनि हामीले चाहिँ अब खै अब कतै नगरतिर यताउति चाहिँ कुरा चाहिँ राखिरहेको छौँ होइन।
अह
अब उहाँहरूले हाम्रो नगर मेयर साहबले पनि अब आगमन चाहिँ यसो केही अलिअलि केही चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा आश देखाउनु भएको छ, बोल्नु नि भएको छ, त्यसकै
भनेपछि अब यो नेपाल सरकारले यसलाई पर्यटकीय स्थल बनाइदिएदेखि त मेलम्चीको गहना नै यही झरना, यही चप्लेटी, यही चट्टान हुने रहेछ नि, होइन त? उसै पनि हाम्रो नेपाल यतिकै पनि सुन्दरीय छ होइन, पर्यटकीय स्थल हो हाम्रो माटो होइन।
हो सर, हो
अनि भनेपछि यसलाई चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले के गरिदिए हुन्थ्यो? तपाईँहरूको के छ माग?
हो, त्यही त। यो चाहिँ प्रदेश सरकार सङ्घीय सरकार उहाँहरूले चाहिँ एउटा यसलाई चाहिँ पर्यटक प्रबन्धन एउटा चाहिँ नीति लिएर चाहिँ एउटा केही गरिदिनु भयो भनेदेखि यहाँ चाहिँ इन्द्रावती 5 को पनि नाम आउने भयो, मेलम्ची नगरपालिका 10 को र हाम्रो स्थानीयहरू सबैको चाहिँ एउटा चाहिँ नाम रहने भयो, उहाँहरूको पनि नाम रहने भयो र हामी स्थानीयहरूलाई पनि केही गर्नलाई चाहिँ एउटा केही आय स्रोतको बाटो पनि बन्ने भयो भन्ने चाहिँ मेरो सोचाइ लाग्छ।
ओहो अह अह जस्तै यो झरना भाठाउँ आइपुग्न चाहिँ कति किलोमिटर छ तलबाट, भनौँ न
कुन ठाउँबाट भयो?
खोलाबाट त लगभग 1.5 किलोमिटर माथि,
मेलम्ची खोलाबाट 1.5 किलोमिटर माथि छ होइन?
मेलम्ची इन्द्रावती खोलाबाट 1.5 किलो
1.5 किलो छैन, 1.5 किलो धेरै हुन्छ नि, 1 किलोमिटर होला कि जम्मा।
यो छोटो दूरीमा छ यस्तो राम्रो ठाउँ, तर प्रवर्धन भएन है।
हजुर हजुर हो, त्यसमै हामी चाहिँ अलिकति गुनासो अलिकति नर्मस भइरहेको छौँ।
हो ल हेर्नुहोस् न, छुट्टै एउटा लोकमा गए जस्तो छ यहाँ होइन त है।
हो, एकदम आनन्द।
हेर्नुहोस् त यहाँ अब आकाशमाथि हेरेपछि आकाश मात्रै देखिन्छ, दायाँ बायाँ होइन।
हो
यहाँको अब फिल होइन, तपाईँ त यहाँ बानी पर्नुभयो होला, फर्स्टचोटि आउने मान्छे चाहिँ पक्कै पनि एउटा छुट्टै लोकमा गए जस्तो लाग्यो मलाई चाहिँ लाग्यो ल।
हो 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 हो
है, यस्तो राम्रो ठाउँ हो कि होइन कृष्णजी? हो नि, हो।
एकदम। यो चाहिँ अब यहाँ भित्र छिर्दाखेरिको आनन्द होइन।
अह
म अहिलेको चोटि छिर्दा म तेस्रो चोटि छिरेँ। म 9-10 वर्षको उमेरमा छिरेको थिएँ भने अहिले चाहिँ म अब धेरै पछि छिरेँ।
अह
यहाँ त यस्तो आनन्द छ कि होइन। अब हेर्नु न, त्यहाँनिर चाहिँ अब पुरै टेक्सी जस्तो आइराख्ने, त्यस पछाडि गएर तपाईँको चाहिँ नि अब यो
अह हजुर हजुर।
तपाईँको चाहिँ अब यो बस्नलाई पनि अलिकति उपयुक्त, ए खानालाई घुम्नको लागि होइन।
अह अह अह
अब यहाँ हेर्नुहोस् न, अब यस्तो छ कि यो चट्टान हेर्नुहोस् न, त्यो चट्टान, त्यो झर्ना, यो त सानो झर्ना, योभन्दा माथिल्लो झर्नामा तपाईँ अहिले कसरी जानुभयो नि, कसरी उक्लिनु भने तपाईँहरूले आधी घन्टा लाएर मलाई चाहिँ माथि उकालेर जानुभयो भने अहिले हामीले त्यहाँबाट चाहिँ केही सहज होला भनेर त्यहाँनिर एउटा बाँस जस्तो एउटा सालको लङ्गुरो खसालिदिएको छौँ।
हो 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 हो
यो चाहिँ मेरो दाई आदरणीय पञ्च दाईले यसलाई काटेर यहाँ भर्याङ बनाइदिनुहुन्छ।
अह
अर्कोचोटि आउँदा यही काठको भर्याङ हुन्छ यहाँनिर हेर्नु, उहाँले बनाइदिनुहुन्छ भने अब यो ठाउँलाई चाहिँ नगरपालिका र स्थानीय सरकार अनि केन्द्रीय सरकारले, तपाईँको चाहिँ प्रदेश सरकारले केही बजेट र रकमहरू हालिदियो भने यो दुईतिर भर्याङ बनाएर चाहिँ लिएर आयो भने यो चाहिँ नेपालकै सबैभन्दा एकदम राम्रो होइन, एकदम सुन्दर ठाउँ चाहिँ यो चाहिँ मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिका 6, मेलम्ची नगरपालिका 10 मा जोडिएको एउटा ठुलो झर्ना भन्छ।
अह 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 हो हो
हेर्न सक्नुहुन्छ यताबाट आउँदाखेरि पनि अब यो खोलामा चाहिँ कसरी आयो होला, बाटो छैन, अब त्यहाँनिरबाट कसरी जाने, अब यहाँबाट यतापट्टि आएको नयाँ मान्छे फर्केर जाँदा कहाँबाट जाने थाहा हुँदैन, यस्तो छ।
अह हो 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 हो
यहाँ माथि माथि हेर्नु यो चट्टान होइन, यति राम्रो छ कि बस्न यति आनन्द छ कि।
अह।